यो बोडीको मार्केट बजार कस्तो पाउनु भएको छ अहिले?
अब अहिले सुरुमा चाहिँ राम्रै बन्ला जस्तो पनि स्थितिको सङ्केत देखा परेको थियो पोहोर सालकै जस्तोबाट। अहिले जब लकडाउन भइसकेपछिको अवस्थामा चाहिँ बढी चाहिँ उत्पादन गर्ने मान्छेले चाहिँ बिक्री कहाँ गर्ने, कहाँ दिने भनेर चाहिँ ठाउँ नपाउने, खाने मान्छेले चाहिँ खान नपाउने स्थिति भएको छ। अहिले अब हेर्ने भनेदेखि भरतपुरको जुन त्यहाँ जाने ठाउँ हो सब्जी मन्डी, त्यहाँ चाहिँ ठ्याक्कै रोकिएको छ, त्यहाँ अहिले गएको छैन। काठमाडौँमा चाहिँ जान चाहिँ गइरहेको छ अहिलेसम्म, तर अत्यन्तै न्यून रेटमा, जबकि अहिले लगानी उठ्ने स्थिति नै छैन अहिलेको रेटमा। 20 रुपियाँमा गइरहेछ, किलोको 20 रुपियाँमा अहिले। त्यो अब यसले मङ्सिरदेखिबाट लगाएको बोडी अब तल ओछ्याउने मल्चिङ प्लास्टिक त्यहाँ माथि गएर त्यसपछि फेरि अर्को प्लास्टिकले चाहिँ छोपेर माघसम्म छोपेर यत्रो लामो समयबाट चाहिँ लगानी गरेर राखेको बोडी 20 रुपियाँमा बेच्नु पर्दाखेरि चाहिँ यसले चाहिँ अब यसमा गरेको लगानी चाहिँ उठ्दैन, त्यस्तो स्थिति छ अहिले चाहिँ।
यही बेलामा गत वर्ष चाहिँ कतिमा बिक्री गर्नुहुन्थ्यो?
अब यो बेलामा गत वर्ष चाहिँ 90-100 भन्दा तल थिएन, त्योभन्दा माथि थियो, त्योभन्दा माथिमा बिक्री गरिरहेको। अब अहिले हेर्ने भनेदेखि त अब कति कति कम भयो, अब हिसाबै नहुने।
यो अब तपाईँहरूलाई अहिले खेती गर्नलाई चाहिँ अहिले जुन टिप्नलाई बजारमा लिएर जान कस्तो कस्तो दुःख भइरहेछ?
अब अहिले अप्ठ्यारो के भन्दा अहिले अप्ठ्यारो अब खेतालो पाउँदैन एउटा, किनकि अब चाहिँ खेतालोहरू लिएर आएर ग्रुपमा राखेर चाहिँ काम गराउने अवस्था पनि छैन, त्यो पनि गराउनु भएन। खेताला कम छ त्यहीँ गाह्रो। त्यसपछि बजारमा पनि हामीले अब चाहिँ लौ न हामीसँग माल छ लैदिए हुन्थ्यो भन्नुपर्ने अवस्था छ। अब अझै सुनिन्छ काठमाडौँको मार्केट पनि के हुन्छ भन्ने पनि सुन्नमा आएको छ। अब अहिलेसम्म त जेनतेन गइरहेको छ सस्तो भए पनि। भनेपछि अब यो अवस्था भयो भनेदेखि चाहिँ हामीले गरेको उत्पादनको चाहिँ अब कहाँ खपत गर्ने भन्ने समस्या चाहिँ छ। अब
बजारमा फेरि नेपालीभन्दा भारतीय तरकारीहरू पनि आइराखेको छ भनिन्छ। अनि नेपालमै उत्पादन भएको त भारतमा भन्दा अलि सुरक्षित होला नि, के छ यो स्थिति?
अब यो बडो विडम्बना छ। नेपालमा भन्दा भारतमा विषादीको मात्रा बढी हालेको रेकर्ड त योभन्दा अगाडि चाहिँ आएका कुरा सार्वजनिक भइसकेका कुरा हुन्। त्यसरी उत्पादन गरेको चिज नेपालमा अब धेरै औषधि हाले पनि त्यहाँको भन्दा एकदमै कम हाल्छन् यहाँ चाहिँ। तैपनि आखिरी चाहिँ अब भनौँ रासायनिक विषादीहरू नहालिकन उत्पादन गरेका पनि छन् हामीहरूसँग। यो अवस्थामा अब भारतको तरकारी चाहिँ बजारसम्म आइपुग्ने, नेपालको उत्पादन जान सक्ने भनेपछि त यो स्थानीय निकायदेखि लिएर त्यो निकायहरूले अलिकति बढी ध्यान दिनुपर्ने हो कि ध्यान नदिएर हो कि, किनकि आखिरी चाहिँ बोर्डर सिल भएको छ भन्छ, आवतजावत छैन भन्छ, उताको तरकारी आइरहेछ, नेपालीको तरकारी बिक्री भएको छैन। यसलाई चाहिँ अब सरकारकै तर्फबाटै ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। यो
तपाईँहरूले यो बजार बारीमा चाहिँ तरकारी टिप्न काम गर्नलाई चाहिँ स्वास्थ्यको हिसाबले कति सुरक्षित भएर गर्नुभएको छ?
होइन, हामीले त एकदम सुरक्षित अब हामी चाहिँ जमघट भएर भनौँ ग्रुपमा चाहिँ काम गरेका छैनौँ। एउटा कुरो चाहिँ हामीले अनि त्यसपछि चाहिँ अब आफू सुरक्षाको लागि चाहिँ हातमा लाउने पन्जादेखि लिएर मास्कदेखि लिएर भित्र काम गर्दाको स्थितिमा त्यो पनि हामी प्रयोग गरिरहेछौँ। त्यसपछि गएर चाहिँ हात धुने क्रमहरूदेखि लिएर सेनिटाइजरहरू को प्रयोग गर्ने कुराहरू पनि गरिरहेछौँ। यो चाहिँ आफै सुरक्षित हुने कुरो रहेछ, अर्कालाई सुरक्षित भयो भन्दा पनि आफू सुरक्षित हुनलाई नि अपनाउनु पर्ने कुरा हामी त्यो चाहिँ गरिरहेछौँ हामी।
तपाईँले अहिले यो लकडाउनको कारणले गर्दा बिक्री नै नभएका त्यस्ता तरकारीहरू छन् कि छैनन्?
छन्, जस्तो अहिले अब घिउसिमी बिक्री नै छैन, फर्सी घिउ बिक्री छैन, काँक्रा बिक्री छैन। फर्सी त मेरो पनि छ, 4 कट्ठामा भएको फर्सी छोडिदिएँ मैले त्यत्तिकै। अब त्यो केही अर्थै भएर जाँदैन, 6 रुपियाँ किलो जान्छ, 6 रुपियाँ किलो, 6 रुपियाँ किलो गयो योभन्दा अगाडि। 6 रुपियाँ किलोले त अब त्यहाँ मान्छे लगाएर टिप्ने प्याक गर्ने पनि खर्च उठ्दैन, त्यसो भएर छोडियो। त्यो त्यतिको कुहिएर जाओस्, आफूले खानको लागि चाहिँ टिपेर लैन्छ, नभए त्यत्तिकै छिप्पिएर गएको अवस्था छ। यस्तो अवस्था छ। यी चाहिँ बिक्री भएको छैन। तैपनि बोडी अहिलेसम्म चाहिँ बिक्री सस्तोमा भयो भने गएको चाहिँ छ, तर अब भोलिबाट के हुन्छ, पर्सिबाट के हुन्छ कि के हुन्छ कि भन्ने त्रास चाहिँ भइरहेछ।
यो उत्पादित तरकारीलाई चाहिँ बजारसम्म लैजानलाई के गरिदियो भने सहज हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अनि एउटा कुरो त स्थानीय निकायले पनि निकायले आफ्नो क्षेत्रमा जति उत्पादन भएको छ त्यो उत्पादन भएकोलाई ठाउँ ठाउँमा स्थानीय क्षेत्रमै यहाँ यति उत्पादन छ भनेर चाहिँ सबै त्यहाँ राख्ने व्यवस्था गरिदियो भने यहीँ पनि बिक्री हुने अवस्था छ। किनकि यहीँ स्थानीय मान्छेले नै खान पाएको छैन तरकारी।
स्थानीय उत्पादन छ, स्थानीयमा नै खान नपाएको अवस्था छ। यहाँका स्थानीय पसलहरूलाई पनि व्यवस्थित गर्ने काम। अर्को कुरो अब चाहिँ स्थानीय निकाय जस्तो अब नगरपालिका, महानगरपालिका, गाउँपालिका जस्तो आफ्नो आफ्नो क्षेत्रको उसमा चाहिँ जहाँ चाहिँ खपत हुने ठाउँ छ त्यहाँसम्म सहज रूपले जाने वातावरणहरू तयार गरिदिने हो भने यो चाहिँ उत्पादन चाहिँ साह्रै बाहिर ल्याउनु पर्ने अवस्था चाहिँ हुँदैन।
सुरक्षित तरिकाले त्यो स्थानीय बजारसम्म लैजान ओर्न चाहिँ मान्छे स्वस्थ छन्, यो चाहिँ अब यो रोगको महामारीले हामी सुरक्षित तरिकाले तरकारी खान सक्छौँ भन्ने वातावरण सिर्जना गर्न सकिन्छ?
त्यो सकिन्छ। त्यो त अब अहिले पनि अब भनौँ अब यो वार्डभन्दा बाहिरको वार्डले ल हामीलाई तरकारी चाहियो, तरकारी दोकानमा पसलमा चाहिँ राखेको छैन भन, त्यसपछि यहाँ आफूले चाहिँ बाइकहरूमा आएर क्यारेर लिएर गएको अवस्था छ भनेपछि त उनीहरू आफै पसलले बेच्ने पनि बेच्ने उनीहरू आफै सुरक्षित हुन्छन्। लाने मान्छेलाई पनि डर हुन्छ के हुन्छ, अब आफै बाँच्ने हो भनिसकेपछि उनीहरू आफै सुरक्षित हुन्छन्। उत्पादनकर्ताले पनि कसरी सुरक्षित हुने तरिकाले त्यहाँसम्म पुर्याउने भन्ने त सबैको चासोको विषय हो। त्यसो त सम्भव छ। यो चाहिँ त्यसरी एउटा व्यवस्था गरिदिने हो भने, यो निकायले नै त्यसरी व्यवस्था गर्नलाई सक्रियता जनाउने हो भने सम्भव छ।